दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज निकै नै महत्त्वपूर्ण समाचार छ। कुलमान घिसिङलाई ओली सरकारले तुरन्तै हटाउँदैछ, यसबारे विशेष खबर छ। ऊर्जा मन्त्रीले विकास गर्नको लागि भन्दै पूर्व विद्युत प्राधिकरणका पूर्व कार्यकारीसँग सुझाव लिएका छन्। वर्तमान गठबन्धन फेल भयो र यो व्यवस्था नै ढल्ने सांसद अमरेश कुमार सिंहले बताएका छन् भने रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई प्रहरीले कारवाही गर्ने बताएको छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, लोकतन्त्र गणतन्त्रको लाभ नेताहरूलाई मात्रै मिलेको छ, गरिब बेरोजगारी जनता र ऋणले जनता मर्नु न बाँच्नु बनेका छन्। निर्मला पन्तबारे निकै विशेष रिपोर्ट आएको छ। फेरि सरकार ढल्ने चर्चाका बीच कुन कुन नेताले के के भन्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगीमा सबै आरोपितलाई कानुनी दायरामा ल्याउने गृहमन्त्रीले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। मन्त्री परिषदलाई नै चुनौती दिएपछि कुलमान घिसिङलाई सरुवा गर्ने सरकारले तीव्र तयारी गरेको छ। यता ओलीलाई सत्ताको स्वाद दिँदै काङ्ग्रेसको हातमा डाँडिनु पर्ने छ, आखिर किन, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, माओवादी नेता सिद्धन किराँतीले सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्न हो भने नेकपा एमाले नै पार्टी सिद्धिने बताएका छन्। आखिर किन बताए त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको हिरासतको तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई प्रहरीले कारवाही गर्ने भएको छ। हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई जिल्ला प्रहरी कार्यालय कास्कीले कारवाही गर्ने भएको हो। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी फोटो प्रकाशित भएको भन्दै प्रहरीले ध्यान आकर्षण भएको जानकारी दिएको छ। प्रहरीले फोटो सार्वजनिक गर्ने व्यक्तिलाई कारवाही गर्ने उल्लेख गरेको छ। प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेको जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारवाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाण मुख्य अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यता सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरिएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले संघीय सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। उमागौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। अञ्जला विरुद्ध मुद्दा दायर भएको र पोखरेल सार्वजनिक लेखा समिति सभापति भएकाले छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्वेले राजीनामा माग गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै नैतिकताका आधारमा राजीनामा दिन उनले आग्रह गरेका हुन्। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सिद्धिने बताएका छन्। माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले सहकारी ठगी प्रकरणमा छानबिन सुरु भएपछि नै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको बताएका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। सुदन किराँतीले सहकारी ठगी प्रकरणमा सबैभन्दा धेरै एमालेका नेताहरूको संलग्नता रहेको आरोप लगाएका छन्। उनले सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सकिने दावी गरेका छन्। उनले भने, आजको सरकारको नेतृत्व गरेको पार्टी सहकारी राम्रैसँग छानबिन गर्ने हो भने यो पार्टी नै सिद्धिन्छ, सरकारको नेतृत्व गरिरहेको पार्टी मुख्य रूपले सिद्धिने। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि विभिन्न प्रकरणका आरोप लगाएको तर्फ लक्षित गर्दै उनले छानबिन गरेर कारवाही गर्न पनि चुनौती दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः 3 करोड नेपालीहरूलाई उज्यालो युगमा प्रवेश गराउने कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आजकै मन्त्री परिषदबाट हटाउने भएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर ऊर्जा आयोगको विज्ञ बनाउने तयारी गरिएको छ र दर्शक महानुभावहरू फेरि देशलाई भड्खालोमा हाल्न खोजेका छन् भन्दै कुलमान घिसिङका समर्थकहरूले चर्को विरोध गरेका छन्। दर्शकबिन, ओली सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिदा गर्ने तयारी गरेको छ। स्रोतका अनुसार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आजै बिहिबार बस्ने मन्त्रिपरिषदको बैठकले प्राधिकरणबाट बिदा गर्ने तयारी गरेको खुलासा भएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिदा गरेर सरकारले ऊर्जा आयोगको विज्ञ बनाउने तयारी गरेको स्रोतले दावी गरेको छ। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाएर ऊर्जा आयोगको विज्ञ बनाउने तयारी सरकारले गरेको स्रोतले दावी गरेसँगै दर्शक महानुभावहरू कुलमान घिसिङका र 3 करोड नेपाली जनता आक्रोशित बनेका छन्। स्रोतका अनुसार कुनै अन्यथा नभई कुलमान घिसिङलाई सरकारले आजै प्राधिकरणबाट बिदा गर्नेछ। यसो त तत्कालीन समयमा केपी शर्मा ओलीको नेतृत्व सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हितेन्द्र देव शाक्यलाई तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्राधिकरणबाट हटाएर कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। सोही शैलीमा हाल केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिदा गर्ने तयारी गरेको छ। अर्कोतर्फ कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने सरकारको तयारीलाई प्राधिकरण र उद्योग बीचको बक्यौदा विवाद सामसुम पार्ने योजनाको रूपमा पनि विश्लेषण हुन थालेको छ। यसै पनि डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कासँग कुलमान घिसिङको मनमुटाव चलिरहेकै बीच सरकारको यस्तो तयारी सरकार उद्योगीको पक्षमा रहेको भन्ने चर्चालाई थप बल पुगेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? यदि कुलमान घिसिङलाई विद्युत प्राधिकरणकै कार्यकारी निर्देशकमा हेर्नै चाहनुहुन्छ र त्यहीँ बसुन् भने चाहनुहुन्छ भने we want Kulman Ghising comment बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। यता पूर्व गृहमन्त्री रवि लामिछानेको सुतिरहेको फोटो भाइरल बनेपछि यति बेला देशभरको राजनीतिक तरङ्ग पैदा भएको छ। बुधबार रातिदेखि र बिहिबार बिहानभरि चर्चा भएको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुतिरहेको तस्बिर प्रहरीको सीसीटीभी कन्ट्रोल रुमबाट खिचिएको पुष्टि भएको छ। कास्की प्रहरीले फोटोबारे अनुसन्धान भइरहेको बताएको छ। सामाजिक अभियानकर्मी बताउने राष्ट्रिय स्वतन्त्र पार्टी निकट डाक्टर निकेलस भूषालले आफूले तस्बिर खिचेको र सार्वजनिक गरेर गल्ती गरेको फेसबुक लाइभमा बताइसकेका छन्। तर प्रहरीले तस्बिर खिच्ने र त्यहाँसम्म पहुँच दिने प्रहरी अधिकारीलाई पनि कारवाही गर्ने प्रधान कार्यालयले जानकारी दिएको छ। उनले फोटो खिचेकोमा माफी मागिसकेका छन्। निकोलस भूषाल 2079 सालमा रूपन्देही क्षेत्र नम्बर 2 बाट चुनाव लड्न खोजे पनि उम्मेदवारी खारेज भएका व्यक्ति हुन्। उनी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग निकट रहेका छन्। फोटोलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूले गरिरहेको प्रचारबाजीप्रति नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा कटाक्ष पनि गरेका थिए। दर्शकबिन, यता केपी शर्मा ओलीप्रति भारतले असन्तुष्टि जनाउँदै विद्युत बिक्रीबाट प्रकट देखिएको छ। अब पिक आवरमा भारतले विद्युत नदिने बताएको छ। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको राजनीतिक असन्तुष्टि विद्युत निर्यातबाट प्रकट गरेको छ। राजनीतिक असन्तुष्ट प्रकट गर्न भारतले नियमित रूपमा नेपालले केही वर्षदेखि खरिद गर्दै आएको विद्युतमा विभिन्न बहाना बनाएर पिक आवरमा नदिने नीति लिएको छ। नेपालले हिउँदको समयमा भारतबाट 654 मेगावाटसम्म विद्युत खरिद गर्दै आएको थियो। विगत 6 वर्षदेखि यो क्रम चलिरहेको थियो। नेपालले वर्षाको समयमा भारतलाई बिक्री गर्ने र नेपालले हिउँदमा खरिद गर्ने गरेको थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओली निर्वाचित भएसँगै भारतले विद्युत व्यापारमा समस्या सिर्जना गर्न थालेको हो। अहिले भारतले नेपाललाई पिक आवरमा विद्युत नदिने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणलाई भारतीय पक्षले औपचारिक रूपमा साँझ 5 बजेदेखि 9 बजेसम्म विद्युत दिन नसक्ने जनाएको छ। दर्शक महानुभावहरू, भारतीयहरूसँग जोरी खोजेपछि केपी शर्मा ओलीलाई भारतले सबक सिकाउने भन्दै यस्तो गरेको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढल्ने चर्चाका बीच आरजु राणा देउबा भारत पुगेकी छिन्। तर उता परराष्ट्र मन्त्री दिल्लीमा पुगे तापनि प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे छलफल होला त चासोको साथ हेरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा आज बिहान भारतको नयाँ दिल्ली पुगेकी छिन्। उनलाई विमानस्थलमा भारत स्थित नेपाली दूतावासका अधिकारी तथा भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। युरोपको भ्रमण सकाएर उनी दिल्ली पुगेकी हुन्। उनी हिजो जर्मनबाट सिधै भारतका लागि प्रस्थान गरेकी थिए।
भोलि अर्थात् पुस 5 गते नेपाल सामाजिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and Welfare एग्रोको आयोजनामा हुने एक सम्मेलनलाई सम्बोधन गर्न उनी भारत पुगेकी हुन्। सम्मेलनमा सहभागी हुनुको साथै उनले आफ्नो स्वास्थ्य जाँच गराउनेछिन्। उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग भेट्ने तयारी पनि गरेकी छिन्, तर भेटको समय तालिका हालसम्म पनि नभएको बताइएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावास र भारत स्थित नेपाली दूतावाससँग सामान्य गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत चिडिएको छ। त्यही बेला प्रधानमन्त्री ओलीको पनि भारत भ्रमणको बारे चर्चा हुने बताइएको छ। यही बीचमा परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमण भएको हो। परराष्ट्र मन्त्री भएपछि आर्जुको यो दोस्रो पटकको भारत भ्रमण हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै शङ्कर पोखरेलले सोसल मिडियाको स्टन्टबाजीबाट उधाएका त्यसैकै कारण दुरुपयोगबाट विस्थापित हुँदैछन् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै सोसल मिडियाको स्टन्टबाट राजनीतिमा उधाएकाहरू विस्थापित हुने बाटोमा अग्रसर रहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालको प्रोपेगन्डाबाट उधाएकाहरू त्यसकै चरम दुरुपयोगबाटै विस्थापित हुने बाटोमा अग्रसर भएको देखिएको उनको बुझाइ छ। सोसल मिडियाको स्टन्ट र प्रोपेगन्डाबाट राजनीतिमा उधाएकाहरू त्यसैको चरम दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर देखिन्छ, उनले भनेका छन्। अति सर्वत वर्जयत सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासपा अहिले अप्ठ्यारो स्थितिमा फसेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता र नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई अत्यन्तै अप्ठ्यारोमा पार्न खोजेको आरोप पनि लाग्ने गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादीका नेता सुदन किराँतीले प्रश्न गर्दै दुई तिहाईका बहुमतका प्रधानमन्त्रीले मिनेट मिनेटमा सरकार ढल्दैन भनेर हिँड्नु भएको कारण के हो भनेर प्रश्न गरेका छन्।